जुनबेसी सोलुखुम्बुको मनोरम गाउँ हिमालको काखमा लुकेको एक शान्त र सुन्दर रत्न हो। बुद्धमार्गी संस्कृति र शेर्पा समुदायको आतिथ्यले सजिएको यो गाउँ हिम श्रृङ्खलाहरूको काखमा बुद्धको शान्तिको सन्देश बोकेर बसेको छ। यहाँको हरियाली, वनजङ्गल, फुल्ने रङ्गीचङ्गी फुलहरू र बौद्ध गुम्बाहरूको आध्यात्मिक सौन्दर्यले हरेक यात्रीको मन लोभ्याउँछ। जुनबेसीको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले तपाईलाई सहरको कोलाहलबाट टाढा प्रकृतिको नजिक लैजान्छ। यो गाउँ सगरमाथा क्षेत्रको प्रवेशद्वार मात्र होइन, आत्मिक शान्ति र साहसिक यात्राको सङ्गम पनि हो। आउनुहोस्, जुनबेसीको जादुमय संसारमा हराउँ। यो हो सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजार, जुन सिराहा महेन्द्र राजमार्ग मिर्चैयाबाट 165 किलोमिटर उत्तर सिद्धिचरण राजमार्गमा पर्दछ। समुद्री सतहबाट 2400 मिटर उचाइमा रहेको यो सल्लेरी बजार सगरमाथा आधार शिविर जाने प्रमुख नाका हो। यसै सल्लेरी बजारमा हामी तयार भयौँ सोलुखुम्बुकै सुन्दर र आध्यात्मिक गाउँ जुनबेसी तपाईलाई लैजान।
ल है, सल्लेरीको आवा डाँडा। अब यहाँबाट बजार पस्ने बाटो छ। यहाँबाट सिधै जाँदा फाप्लु पुगिन्छ। हामी फाप्लु जाने, यता चाहिँ बजार पस्ने बाटो हो। हामी चाहिँ यता फाप्लुतिर लाग्दैछौँ। 2 किलोमिटर मात्रै छ फाप्लु पुग्नलाई, 2 किलोमिटरमा फाप्लु पुगिन्छ। साना यस्ता गाडीहरू धेरै चल्छन् यहाँ बसहरूभन्दा। अब हामी फाप्लु जाँदैछौँ। सल्लेरीबाट अलिकति अगाडि आउने बित्तिकै खोल्सो तर्ने बित्तिकै यहाँबाट माथि जाने बाटो छ। यो चाहिँ खरी खोला हुँदै लुक्ला जाने, नाम्चे माथि जाने बाटो हो। हामी चाहिँ यता फाप्लुतिर जाँदैछौँ। अब हामी फाप्लु विमानस्थलबाट अगाडि बढेर बेनी हुँदै जुनबेसीतिर लाग्दैछौँ। यहाँबाट सिधै उता गयो भने चाहिँ माथि दुधकुना कता टाक्सिन्दो कता कता पुग्छ भने हामी यहाँबाट तल जान्छौँ।
तल्लो कि माथिल्लो?
यहाँबाटै यो के हो, गुम्बाहरू हो कि के हो, बागवानी केन्द्र हुँदै जाने हो हामी। बेनी पुगिन्छ। बेनीबाट चाहिँ अनि बाटो साँगुरो छ। हामी यहाँ बागवानी केन्द्रतिर झर्दैछौँ। सानो ठुलो गाडीलाई बाटो पुगेन छ। ओहो, बालुवा लिएर पो आएको रहेछ त नि। लु है, लु है। बागवानी केन्द्र रहेको छ। यहाँ स्याउ फलाउने ठाउँ छ है। यतापट्टि यहाँ हेर्दा घेराबारा गरिएको छ। यो फेरि अफिस टाइममा मात्रै खुल्छ। स्याउ फल्न थाल्यो होला। बागवानी केन्द्र रहेको छ यतापट्टि। फलफुल तरकारी स्याउ जाने चाहिँ यसै सानो बाटो छ। सरर जाँदैछौँ। बागवानीको छेउै छेउ बेनी हुँदै जुनबेसी थुक्चेन छैलिङ गुम्बासम्म पुग्छौँ हामी आज। यस्तो छ है बाटो त डेन्जर ओह्रालो छ त, खतरा दामी रहेछ बाटो पनि। ओहो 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 यस्तो छ। ओहो, यो बाटो त तलै तल गयो नि त नि। भाइ बेनी जाने बाटो यही हो? बेनी जाने बाटो यही हो? कति बेर लाग्छ?
1 घन्टा लाग्छ।
1 घन्टा? जुनबेसी?
जुनबेसी पुग्न 2 घन्टा जस्तो।
ए ल भाइ, स्कुल हिँडेको?
हजुर।
यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई बागवानी।
बागवानी नै हो?
हजुर।
ए ल भाइ ल। बाटो चाहिँ यही रहेछ, तर 1 घन्टा लाग्छ अरे बाइकमा जानलाई। यहाँ तल टिप्पर रोकिएको छ, बाटो यही हो नि भन्दैछ होइन भाइले। फाप्लुबाट सिधै तलै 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 झर्दैछौँ हामी। यसले पुरै तल सोलु खोलै पुर्याउँछ। अनि सोलु खोलाको किनारै किनार उँभो जानुपर्ने हुन्छ। चिप्लिँदै चिप्लिँदै पनि झऱ्यो नि।
सोलुखुम्बुका 8 स्थानीय निकाय लिखुपिके, सोलु दुधकुण्ड, नेचा सल्यान, दुध कौशिका, दुध कोशी, सोताङ, महाकुलुङ र खुम्बु पासङल्यामु मध्ये सोलु दुधकुण्ड नगरपालिकाको जमिनमा दगुर्दैछौँ हामी। ओखलढुङ्गा सिमाना धापबाट सुरु भएको सोलु दुधकुण्ड पत्ताले सल्लेरी हुँदै जुन बेसीसम्मै फैलिएको छ।
हामी फाप्लुबाट करिब 10-15 मिनट ओह्रालै ओह्रालो झरेर यो बेनी जाने तल सलेर एउटा भेटिने बाटो, दो बाटोबाट अगाडि लाग्यौँ। यहाँ पारिपट्टि राम्रा राम्रा गाउँहरू छन्। यहाँ माथि बाटो बनाउने काम हुँदैछ, तर त्यो बाटो पुग्नु पर्दैन, हामी तल तलै सोलु खोलै खोला जाने हो। यस्तो छ यता किबी फलेको रहेछ, यता राम्रो किबी फलेको रहेछ, साना साना बुट्टा छन्, फलमा चाहिँ राम्रो फलेको रहेछ। हामी बेनी पुग्न लाग्यो तेर्सो तेर्सो। ओहो गुराँस गुराँस, रोक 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 भाइ, रोक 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 रोक। गुराँस छ त यार, यो साँच्चैको गुराँस हो नि यो। आमामा गुराँस छ त आजभोलि यो। कहाँबाट जाने बाटो, घरभित्र त होइन त। अनि यता पर हामी आएको पर बागबानी केन्द्र देखिँदैछ फाप्लुभन्दा वरतिरको भूभाग। अनि यता सोलु खोला, यहाँ यी सोलु खोलामा पानी नै छैन, यस्तो छ। सोलु खोलाको पानी सबै हाइड्रो पावरले लगेर खोला रित्तै छ। विवाद पनि आइरहेको थियो, किसानलाई पानी पुगेन भनेर अनि विवाद पनि आइरहेको थियो। पानी त छैन, हाइड्रो पावरले सबै पानी लगेको छ, पानी नै छैन।
माछा मार्ने त्यसो भए
छ त माछा? यस्तो छ है सोलु खोलामा पानी नै छैन अहिलेको अवस्थामा। सानो खोल्सी जस्तो भएको छ हौ सोलु खोला त नि। के पौडी खेल्नु यस्तामा? यी ढुङ्गामा यहाँ माथि सङ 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 गर्ने पानी हुन्थ्यो पहिला। माछा छ त? हौ माछा भन् त।
माछा भाइहरू छैन लखन। यहाँको पानी जति चाहिँ लाइनवालाले सबै लगेर बेचेर खाइसकेन।
पानी लाइनमा हालेपछि अनि खेर कहाँबाट अनि खोला हुन्छ त नि। बेनी पुग्नुभन्दा पहिला आउने राम्रो बस्ती छ, सानो बस्ती छ, एकदम आल्चा पखडाहरू रहेछ, हरिया छन् त फेरि यहाँ त। यता अगाडि बस्तीतिर जाँदैछौँ हामी। साना साना घरहरू छन् यता। यो ठुलो वाल लगाइएको रहेछ यहाँ, यी पानी जम्मा हुँदै यता गाउँतिर नपसोस् भनेर।
परिक्रमा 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 परिक्रमा।
सोलुखुम्बुको जुनबेसी मार्गमा सोलु खोलाको तिरैमा बसेको एउटा सानो गाउँ बेनी। चिटिक्क परेका ससाना घरहरू, बस्नलाई एक दुईवटा होमस्टे र होटल भएको एउटा रमाइलो ठाउँ।
परिक्रमा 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 परिक्रमा।
बेनीबाट अगाडि बढ्दैछौँ, यता सोलु खोलै खोला माथि जानुपर्ने हुन्छ। यहाँ दोभान थियो एउटा, त्यहाँबाट अगाडि बढ्दैछौँ। त्यो ठुलो चट्टान छ भित्तामा, अनि तल सोलु खोला छ। बेनीबाट अलिक अगाडि जाँदै थियौँ, यहाँनिर भेडाको बथान भेटियो। यतिखेर यो बर्खामा तल तल झारिएको हुँदो रहेछ, माथि लेकतिर अब लाने होला कि कसो हो। यता पाखैभरि छन् भेडा। आमामामा भेडा ऊ पारी पारी रित्ता रित्ता घर छन्। एक्लो ए घरमा मान्छे हुनुहुँदो रहेछ। ओहो यस्तो छ है।
फेरि गाउँ भेटियो। यहाँ के रहेछ? हो त्यता थुप्चेन छैलिङ ए गुम्बा जाने बाटो यतै भनेर देखाइरहेको छ। यस्तो छ है, पारी पारी पनि। ल दाजु कता लाग्नुभयो?
हजुर, म यतै, मेरो घरै यतै हो।
ए यतै हो। यो गाउँलाई के भन्छ?
यो नाजिङ।
नाजिङ।
हजुर,
नाजिङ त उता पनि छ होइन गार्मामा?
उता यो बेनी नाजिङ हो, उता सेकासिङ नाजिङ हो।
ए हजुर, अनि घर अगाडि हजुरको जुनबेसी कति टाढा छ अब?
मेरो यता हो। जुनबेसी यहाँबाट तपाईँहरूलाई 15-20 मिनट लाग्छ।
15-20 मिनट। अनि थुप्चेन छैलिङ गुम्बा
थुप्नेछेली त अब आधा घन्टै भनौँ न पुगिन्छ।
आधा घन्टा, यहाँबाट आधा घन्टा पुगिन्छ। ए सल्लेरी गराउनु भएको?
होइन, म यहाँ गाउँमै आएको।
हामी बेनीबाट सुन्दर गाउँ बस्ती हेर्दै अलिक अगाडि बढेपछि यता यो हाइड्रो पावरको काम हुँदै रहेछ। के गर्ने भाइ?
यस पाइपभित्र छिर्ने आज।
यत्रो यत्रो पाइप हाइड्रो पावरमा पानी लानको लागि यो पाइपहरू प्रयोग गरिन्छ। आमामा, ए पुरै मोटरसाइकलै कुदाउन मिल्ने रह नि होइन? ए औ साथी कता पुग्यो? यताबाट यता, यताबाट यता, यसरी आमा होइन बाइक छिर्ने रहेछ।
झन्डै म जत्रो रहेछ हाइट।
यस्तो चाहिँ बाटामा यसरी पाइप राखेको रहेछ, यसरी पाइप राखेको रहेछ बाटामा। रमाइलो गऱ्यौँ। यता यो यही पाइपहरू बिछाउनका लागि बाटो बनाइएको होला। यस्तो छ है, खोली खोल्सा नदी नाला तर्दै हामी अगाडि बढ्दैछौँ। सर यता पारिपट्टि जुनबेसी देखियो, सुन्दर जुनबेसी। अनि यहाँ दो बाटो छ, यहाँबाट माथि जाने हो भने चाहिँ थुप्चेन छैलिङ गुम्बा पुग्न सक्ने अवस्था छ। यहाँबाट तल जाँदा चाहिँ जुनबेसी पुगिन्छ पारिपट्टि। बाटो हिलो हिलो छ, पारिपट्टि जाने हो हामी। ढुङ्गा थुपारेको छ, काम हुँदैछ क्या हो। लु अब पारिपट्टितिर लाग्दैछौँ है हामी। थुप्चेन छैलिङ गुम्बा जाने बाटो छोडेर हामी जुनबेसीतर्फ लाग्दैछौँ। बाटो हिलो हिलो छ, यस्तो छ। अनि हामी फेरि फर्केर आएर अनि जुनबेसीबाट घुमेर यो माथिल्लो बाटोबाट थुप्चेन छैलिङ गुम्बा जान्छौँ। अप्ठ्यारो छ क्या हो, एक्लै जा
अब यहाँ बाटो अप्ठ्यारो रहेछ, कता जाउँ है त।
छेउबाट है बिस्तारै है। चिप्लो छ यो लेकको माटो। अहो यस्तो छ है। यो खोला तरेर जानुपर्छ, सोलु खोला तरेर पारिपट्टि गएपछि जुनबेसी पुगिन्छ। ए पारी जाने त बाटै छैन रहेछ नि त, यहाँ तलसम्म मात्रै रहेछ है। औ साथी लु बाइक राखेर हिँडौँ त पारिपट्टि जुनबेसी जानलाई। यहाँबाट पारी जाने बाटो रहेनछ, यहाँ यी पुल तरेर जानुपर्छ। एकदम राम्रो पुल छ जुनबेसी जानलाई। अब यस्तो पुल तरेर हामी पारी जान्छौँ, गाउँ घुमेर हेर्छौँ। यहाँसम्म बाटो रहेछ, चिप्लो चिप्लो छ। अब यो खोला तरेर अनि हामी जाँदैछौँ पारी। यस्तो छ है। वाउ क्या दामी देखियो। जुनबेसी होइन, welcome to जुनबेसी। ले जाउँ।
यता खोला कस्तो दामी गरी उर्लिरहेछ।
हो त,
उहाँ माथिबाट पानी ल्याएको।
अँ यही हाइड्रो पावरको लागि होला।
अनि यो पानी उता लगेर यति रोकेको कि नलगेर?
होइन यहाँ त पुरै यति नै हो।
फाटिलो हिमाली बस्ती, धार्मिक अनि पुरातात्विक महत्त्व बोकेका गुम्बाहरू, हरियो वनजङ्गलले सजिएको एक सुन्दर गाउँ जुनबेसी। सोलु दुधकुण्ड नगरपालिका 2 मा अवस्थित यस गाउँमा आदिवासी शेर्पाहरूको मुख्य बसोबास छ। शान्त गाउँ, सुन्दर बनावटका घरहरू, गुम्बा, मानेहरू, सयौं वर्ष अघिका शिलालेख अनि यहाँ रहेको जुन आकारको ढुङ्गा यस गाउँका आकर्षण हुन्। साथै यस गाउँमा एक दर्जनभन्दा बढी गुम्बा र ध्यान केन्द्रहरू छन्।
हामी यो जुनबेसीको बिचै बिच यसरी बाटै बाटो अगाडि बढ्दैछौँ। एकदमै राम्रो गाउँ छ। आलु फुलेर सेतै देख्न सकिन्छ। यस्तो मजाले फुल्दो रहेछ नि आलुहरू।
चिचिला पनि लाग्न आँटेको छ,
के छ अरे
फुलेर चिचिला लाग्न आँटेको छ।
आलुमा? यहाँ गाउँमा लगाउँदै खन्दै हुनुहुन्छ कि लगाउन बाँकी छ मकै?
बाँकी छ।
ए अब फेरि खनेर लगाउने हो?
हजुर।
ए अहिले रोपेको मकै कहिले पाक्छ?
यता भदौ असोज।
ए असोजमा पाक्छ।
हजुर।
ए सुन्दर जुनबेसीका दृश्यहरू अवलोकन गरेर अब हामी फेरि फर्किँदैछौँ बाइक राखेको ठाउँमा। अनि फेरि मोटरसाइकल चढेर थुप्चेन छैलिङ गुम्बातर्फ लाग्छौँ। यहाँ पुल रहेको छ। अब यहाँबाट हामी मास्तिर लागेर अघि त्यो दो बाटोबाट तलतिर लागेको थियौँ, अब फेरि मासतिर लागेर गुम्बातिर जान्छौँ। हेरौँ त्यताको के कस्तो अवस्था छ। थुप्चेन छैलिङ गुम्बातर्फ लाग्दैछौँ। अघि हामी यहाँबाट तलतिर गएर पारी गएको थियौँ। अब यहाँबाट हामी गुम्बातिर जाँदैछौँ। नजिकै छ गुम्बा, 5-10 मिनटमा पुग्ने अवस्था छ। हामी थुप्चेन छैलिङ गुम्बातर्फ जाँदैछौँ। यस्तो छ बाटो, यो पिच चाहिँ होइन, अब ग्राभेल पनि छैन, यो सोलिङ ठाउँ ठाउँ गरेको छ, राम्रै छ, त्यस्तो गाह्रो चाहिँ छैन। नजिकै छ, उपारि देखिन थाल्यो, हामी त्यतै पुग्ने हो। सर मोटर बाइकमा गुम्बा पुग्ने बेलामा बाटो ढलान गरिएको रहेछ। उता चाहिँ अफरोड थियो, यता ढलान छ। अब कहाँसम्म छ हेरौँ। यस्तो छ बाटो, माथि देखियो है गुम्बा, हामी त्यहीँसम्म पुग्ने हो आज। अब हामी थुप्चेङ छैलिङ गुम्बाको प्रवेशद्वारबाट भित्र जाँदैछौँ। यसरी सर ऊ माथिसम्म देखिरहेको छ। भित्र ऊ माथिसम्म पार्किङ, माथिसम्म बाइक लान मिल्ने रहेछ, ऊ माथि पार्किङ जस्तै छ, त्यहाँसम्म जान्छौँ। अनि साथीहरू
खतरा, एकदम खतरा गुम्बा रहेछ।
खतरा अरे, मजा आयो सोलुखुम्बु घुम्न पाउँदा मजा आयो।
आफै स्वर्ग गएको फिल त यहीँ आइसक्यो नि।
गुम्बामा घुम्न ल्याएँ नि त मैले खेल खेलमै।
ख्याल ख्याल।
सन् 1959मा तिब्बतबाट चिनिया आक्रमणको प्रभावले प्रसिद्ध लामा ट्रुल्सिक रिम्पोचे आफ्ना अनुयायीहरूसँग भागेर खुम्बु क्षेत्रमा आए। उनले त्यहाँको चिबोङ र अन्य गुम्बामा धेरै समय बिताए अनि 1968मा रिम्पोचेले यस स्थानमा अस्थायी गुम्बा बनाए। तिब्बतमा केही शान्ति भएपछि फर्किने उनको सोच थियो, तर त्यसको विपरीत भइदियो। उनले 2001मा यहाँको थुप्टेन छोइलिङ गुम्बालाई आफ्नो स्थायी निवास बनाए र पक्का रूपले गुम्बाको पुनर्निर्माण गराए। यहाँ सयौं भिक्षुहरू बस्दछन्। तीमध्ये 80% तिब्बती शरणार्थी हुन्। दिनानुदिन यहाँ आउने भिक्षुहरूको सङ्ख्या बढिरहेको छ। समुद्री सतहबाट 3000 मिटरको उचाइमा रहेको यो विशाल बौद्ध मठ नियालेर हाम्रा आँखा कहिल्यै थाक्दैनन्। थुप्टेन छोइलिङ गुम्बा जुनबेसीको आध्यात्मिक हृदय हो। यहाँको शान्त वातावरण, बुद्धका मूर्तिहरू, रङ्गीन प्रार्थना झण्डाहरू र भिक्षुहरूको मधुर मन्त्र उच्चारणले आगन्तुकहरूमा गहिरो शान्ति र सकारात्मक ऊर्जा प्रदान गर्छ। स्थानीय बासिन्दाहरूका लागि यो गुम्बा ध्यान, प्रार्थना र आत्मचिन्तनको पवित्र स्थल हो। यसले तनावमुक्त जीवन जिउन प्रेरणा दिन्छ। यहाँ आयोजित बौद्ध पूजा, लोसार, बुद्ध जयन्ती जस्ता चाडपर्वहरूले समुदायमा एकता र भाइचाराको भावना जागृत गर्छ।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।